आमा जो शीर्षक छ र यो आमाको ओज र आमाको महिमामा जुटेका जो भावनाहरू शब्दहरू हाम्रो तानीया लामाजीले गाएर यो ठाउँमा पुग्नु भएको छ, विनर हुनुभएको छ। र अब हामी पुरस्कार वितरणतिर जाँदैछौँ। सुरु गरौँ। अहिले हाम्रो तानीया लामालाई चाहिँ पुरस्कार वितरण गर्तिर ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। आमासँग कभरको यो एउटा गीतमा कम्पिटिसनमा आएर सबैलाई पछारेर आफू विजित हुनुभएको छ। उहाँलाई खाता उडाएर सम्मान गरिदिन र नगद पुरस्कार दिन अनुरोध गर्दछु। र उहाँले आजको यस पुरस्कार वितरणमा 30,000 नगद पुरस्कार साथै एउटा गीत गाउने सुनौलो अवसर पनि पाउनुभएको छ। यो एउटा नयाँ कलाकार अथवा कलाकार क्षेत्रमा केही गर्छु भनेर पाइला चालेर सपना बोकेर हिँड्ने कलाकारको लागि यो ठुलो अवसर र एउटा सफलताको सिँढी पनि हो।
अनि चन्द्र लामा अनुरागजीको हजुर कोरियामा हुनुहुन्छ अरे, हेर्दै हुनुहुन्छ भने मेरो नमस्कार पनि छ। एकदमै राम्रो गीत बनाउनु भएको छ। अनि यसको एरेन्जर पनि सागर संसार राई, उसले एरेन्ज पनि खुब मिठो गरेको। अनि त्यो गीत सुन्दाखेरि मलाई त्यो बेलै मलाई लागेको थियो एउटा विषय राम्रो, एउटा होइन आमा सम्बन्धी, किन आमा भन्ने चिजै एकदमै गम्भीर चिज हो। यति गम्भीर चिजमाथि काम गर्नु आफैमा एउटा चुनौतीपूर्ण पनि छ र त्यो चुनौतीलाई मजाले भनौँ न एउटा त्यसलाई स्वीकारेर अथवा त्यसलाई भनौँ न एउटा सुन्दर बनाउने काम सागर संसार राईले गरे। अनि कभर सङ विनर तानीया लामा बहिनी हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै बधाई छ। म एउटा सिनियर दाई भएको हिसाबले यहाँलाई नेपाली गीत सङ्गीतमा अगाडि बढ्ने प्रेरणा मिलोस्, यहाँ मेरो तर्फबाट यहाँलाई आशीर्वाद, welcome सबै कुरा छ। उनीमा सम्भावना छ अगाडि बढ्नको लागि, त्यो सम्भावना देख्छु म। यस हिसाबले पनि मैले उसलाई welcome गरेँ एज अ म एउटा सिनियर दाई भएको हिसाबले। तपाईँ भाग्यमानी एउटा चाहिने गायिकाको रूपमा दरिनु हुँदैछ। यो तपाईँको अघिल्लो चाहिँ अगाडिको यात्राहरू सफल होस्, सुगम होस्। नेपाली गीत सङ्गीतमा मात्रै होइन, तपाईँ संसारभरि चिनिनुहोस्।
आज यस अनलाइन कभर सङ कम्पिटिसनमा चाहिँ विनर हुनुभएका विजेता हाम्री बहिनी तानीया लामा, उहाँलाई धेरै शुभकामना पनि दिन चाहन्छु। आमा शीर्षकको यो गीत गाएर उहाँले चाहिँ यो कभर सङ रहेछ यो, जसलाई सागर संसार भाइले गाउनुभएको रहेछ, ओरिजिनल गायक चाहिँ। अनि हाम्रो लिरिक्स म्युजिक चन्द्र लामाजी, उहाँहरूको यो एउटा मिठो एउटा साङ्गीतिक सङ्गमलाई एउटा कभर गरेर चाहिँ कम्पिटिसन उहाँहरूले राख्नुभएको रहेछ। आमा आफैमा एउटा गहकिलो शब्द हो र आमा के हो भन्ने कुरो हामी सबैलाई पनि थाहा छ। आमाको महिमा हैन, एकदमै राम्रो शब्द, एकदमै राम्रो सङ्गीत गर्नुभएको रहेछ हाम्रो चन्द्रजीले र हाम्रो भाइ सागर संसारले एकदमै राम्रोसँगले यसमा गाइसक्नु भएको छ। भविष्यमा बहिनीसँग पनि काम गर्ने म अपेक्षा गर्छु हैन, र बहिनीको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु र हामी सबैले कामना पनि गर्नेछौँ।
अनि यो गीतको बारेमा चाहिँ भन्दाखेरि कस्तो भने चन्द्र लामा दाई अहिले हाल चाहिँ कोरियामा हुनुहुन्छ। अनि उहाँसँग चाहिँ अब अहिले इमेल इन्टरनेट छ नि त, अनि अब त्यसमा अब कनेक्सन हुनुको लागि पनि सजिलो छ। अनि त्यस पछाडि अब उहाँसँग फेसबुक मार्फत नै हाम्रो कुराकानीहरू हुन्थ्यो, मेरो सङ्गहरू युट्युबमा हेर्नुहुन्थ्यो रहेछ। अनि त्यस पछाडि उहाँले चाहिँ मलाई भाइ अब एउटा गीत गर्नु छ अनि के गर्ने भनेर अनि मैले एउटा सङ गर्दै थिएँ। अनि त्यो गर्दा गर्दै चाहिँ उहाँले फेरि अर्को नेक्स्ट सङ पनि अब गर्नुपर्छ, मलाई एकदमै मन पऱ्यो भनेर उहाँसँग मैले दुईवटा काम पनि गरिसकेँ। अनि यो आमा सङको बारेमा चाहिँ जस्तै अब यसको एरेन्ज र सिङ्गिङ मैले गरेको थिएँ। अनि अब लिरिक्स हेर्दाखेरि जस्तै भन्नुभयो भने जस्तै आमा भन्ने कुरो चाहिँ कसैले कसैलाई बुझाइरहनु पर्ने कुरा हो जस्तो लाग्दैन। अघि दाइहरूले पनि भन्नु, मलाई मैले फिल गर्ने कुरा पनि त्यही हो, आमा भन्ने शब्द आफैमा गहन शब्द छ र त्यो आफैमा परिभाषित शब्द हो। अनि त्यसलाई अब एउटा फिलिङ्स भन्दा अनि अब एरेन्ज गर्दा गर्दा नै पनि मलाई एउटा क्रिएट भइसकेको थियो कि एउटा यो गीत चाहिँ अब यो टाइपले गर्छु, अब यसलाई यो गऱ्यो भने अलिकति बेटर हुन्छ कि, अब मैले त बेटर दिने कोसिस गरिरहेको थिएँ। गर्दा गर्दै अब पछि फाइनल्लीमा अब जतिजनाले सुन्नु भएको छ यो गीत भन्दाखेरि त अब ओरिजिनल सँगै पनि अब नेपालमा त्यस्तै छ, अब यहाँ प्रमोसन के के भन्ने कुराहरू हुन्छ, युट्युबमा नै पनि अब त्यस्तो धेरै भ्युवर्स गएर यो गीत चाहिँ त्यो त्यस्तो भाइरल सङ भन्ने भन्दा पनि एउटा सङ हुन्छ, जतिजनाले सुनेको छ त्यतिजनाले एप्रिसिएट गरेर मन पराइदिनु भयो। त्यो नै एउटा आफू लागि र हामीले गरेको मेहनतको लागि चाहिँ मैले चाहिँ त्यो लाखौँ भ्युवर्स गएर प्राउड गर्नुभन्दा पनि जतिले हेरेर मन पराउनु भएको छ त्यही कुरामा म एकदमै सन्तुष्टि भएँ मैले चाहिँ। अनि त्यो किसिमले अनि पछि अनुराग दाईले चाहिँ मलाई पनि त्यस दाईसँग मेरो कुराकानीहरू भएको थिएन, यसको चाहिँ कभर सङ अब कम्पिटिसन गरौँ सागर, एउटा राम्रो प्रतिभालाई हामीले अवसर दिउँ, अब प्रमोसनै गर्नुपर्छ भने त मैले अब 50,000 ल बराबरको प्राइस दिँदैछु, मैले चाहिँ प्रमोसनकै लागि सोच्ने हो भने टेलिभिजन अर्थात् मिडियाहरूलाई चाहिँ मैले त्यो टाइम किनेरै पनि म बजाएर 50,000ले केही महिना चाहिँ मान्छे श्रोतालाई सुनाउन सक्छु। तर मेरो चाहना त्यो होइन कि मैले एउटा राम्रो प्रतिभालाई चाहिँ एउटा स्थान दिन सकूँ, उहाँको चाहना त्यति थियो। र अहिले आएर यो एउटा चाहिँ सफल भएको छ। त्यसमा थिएन कति थियो सहभागी के थियो भन्दा पनि सहभागी जति भएर अब तानिया बहिनी अहिले चाहिँ यहाँसम्म आइरहेछ।
सर्वप्रथम भन्नुपर्दा त मलाई यो स्टेज अर्थात् यो प्लेटफर्मसम्म पुर्याउनु हुने र मेरो प्रतिभा निकाल्नको लागि मनभित्र गुम्सिरहेको प्रतिभालाई निकाल्ने अवसर दिनुहुने वरिष्ठ सङ्गीतकार, रचनाकार र अनुरागी चन्द्र लामा अनुरागज्यूलाई म यो र सागर संसार दाई जो अहिले हाल हाम्रै साथमा हुनुहुन्छ र मलाई साथमै रहेर पुरस्कार पनि वितरण गरिदिनु भयो, उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित भइदिनु भएका सम्पूर्ण म हृदयदेखिकै आभार व्यक्त गर्दछु र मलाई शुभकामना सहित कङ्ग्रेचुलेसन दिनुहुने सम्पूर्ण मेरो मित्रहरूलाई म हृदयदेखिकै धन्यवाद भन्न चाहन्छु। बच्चैदेखिको मैले चाहिँ सङ्गीतलाई चाहिँ माया गर्दै आएको हो। सायद अवसरहरू नपाएको कारणले म अहिलेसम्म म पछाडि थिएँ, तर अहिले अचानक मैले यस्तो सुनौलो अवसर पाएँ कि जुन अवसरले चाहिँ म एक्कासी यति धेरै कलाकार दाईहरू अर्थात् निर्णायक मण्डलहरूसँग बसेर उहाँहरूको माझ, उहाँहरूको अगाडि बसेर प्रत्यक्ष रूपमा मैले आफ्नो इन्टरभ्यू दिन सकिरहेको छु र यहाँलाई मैले मेरो प्रत्यक्ष रूपमा गाना पनि गाएर सुनाउन चाहन्छु, जुन मैले कभर कम्पिटिसनमा गाएको थिएँ। लाइभ यत्तिकै म गाएर सुनाउन चाहन्छु, प्लिज सुनिदिनु होला। आज मलाई आमाको याद आयो अति नै हो, आज मलाई आमाको याद आयो अति नै, तिमीलाई सुख दिन सकिन मैले कति कति नै, तिमीलाई सुख दिन सकिन। हृदयदेखिकै धन्यवाद व्यक्त गर्दछु। Thank you.
नमस्ते, रमाइलो कुराकानीमा हुनुहुन्छ यतिखेर गायिका तानीया लामा। स्वागत छ यहाँलाई कार्यक्रम रमाइलो कुराकानीमा।
धन्यवाद सर्वप्रथम त हजुरलाई।
तानियाजी, कहाँबाट आउनुभयो तपाईँ?
अहिले म भन्नुपर्दा मेरो हाल घर चाहिँ मूर्तिया सर्लाही हो। म पहिल्यैदेखिको खास धेरै जस्तो बसाइ चाहिँ मेरो पहिल्यैदेखिको काठमाडौँ हो। हाल म
तानीया लामा जो कलाकार क्षेत्रमा अहिले कभर सङ आमाबाट चाहिँ पुरस्कृत हुनुभएको छ, कस्तो फिल गर्नुभएको छ गीत सङ्गीत क्षेत्रमा अबका दिनहरूमा सक्सेस हुन्छु जस्तो लागेको छ?
हजुर हजुर, एकदमै प्राउड फिल भइरहेछ, किनभने जुन मेरो मन, जुन मभित्र लुकेर बसेको त्यो प्रतिभालाई मैले अगाडि प्रस्तुत गर्न पाएँ, जुन चन्द्र लामा अनुरागजीले त्यो अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको दिनहरूमा पनि I hope, मलाई लाग्छ कि सायद म सफल हुँदै जान्छु, किनभने मैले यो अवस्थासम्म आउनुलाई धेरै मेहनत गरेको थिएँ र मेहनत गरे अनुसारले मैले फल पनि पाएको छु। म खुसी छु यसमा।
अहिले जो कभर सङमा विनर भएर प्रथम भएर पुरस्कार जित्दाखेरि अब बाँकी अरू योजनाहरू के बनाउनु भएको छ? गीत सङ्गीतमै लाग्छु, फेरि पनि गीत रेकर्डिङ गर्छु भन्ने लाग्नु भएको छ कि के गर्नुभएको छ?
अभियसली म त अब यसमै खास मेरो रुचि भनेकै बच्चैदेखिको यसमै हो, किनभने म स्कुलमा हुँदादेखिकै मैले यो क्षेत्रमा चाहिँ अब स्कुलमा जानी नजानी धेरै गानाहरू गाइन्थ्यो नि त, त्यसमा अब जसले राम्रो गाउँदै गयो उसलाई नै मान्यता दिँदै आउँदो रहेछ। त्यो चाहिँ खास मेरो सरहरूदेखिकै मान्यता पाउँदै आएको मैले। अब यहाँसम्म खास यो ठुलो ठाउँसम्म चाहिँ आउनलाई मेरो समस्या अब घरेलु समस्या, आर्थिक समस्या हुन्छ।
यतिको ठाउँसम्म आउनलाई एउटा नयाँ कलाकार बजारमा आउनको लागि कतिको सङ्घर्ष गर्नुपर्छ?
हजुर, एकदमै अब सङ्घर्ष गर्नुपर्छ, कुनै सङ्घर्ष बिनाको त्यो फल पनि मिठो हुँदैन सायद मलाई लाग्छ जहाँसम्म। हुन त गड गिफ्ट मसँग अलरेडी छ, म गडलाई पनि
तपाईँ यहाँसम्म ल्याउनुमा पहिलो श्रेय कसलाई सम्झिनुहुन्छ गुरु?
मलाई यहाँसम्म ल्याइदिनु भने त म सर्वप्रथम फर्स्टमा चाहिँ वरिष्ठ सङ्गीतकार जुन अनुराग लामाजी, उहाँलाई त मैले चिनेको पनि थिएन। फेसबुक मार्फतै यो कभर कम्पिटिसन आएको हुनाले अरूको सेयरबाट मैले उहाँलाई रिक्वेस्ट पठाएर उहाँले एक्सेप्ट गर्नुभएर अनि यो कार्यक्रमहरू जसै जारी भइरहेको र एकदमै यसमा चाहिँ मैले एकदमै मेहनत गरेर यहाँसम्म आइपुगेको। उहाँलाई चाहिँ म एकदमै हृदयदेखिकै धन्यवाद दिन चाहन्छु।
आमा जो गीत गाएर विनर हुनुभएको छ, यो आमाको फिलिङ्समा एउटा थोरै अलिकति गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। आमा, आज मलाई आमाको याद आयो अति नै, आज मलाई आमाको याद आयो अति नै, तिमीलाई सुख दिन सकिन मैले कति कति नै, तिमीलाई सुख दिन सकिन, तिमीलाई सुख दिन सकिन मैले कति नै आमा। धन्यवाद।
निकै मिठो गाइदिनु भएको छ। अन्त्यमा एनके टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यही भन्न चाहन्छु कि मलाई माया गर्नुहुने जो प्रत्यक्ष रूपमा अहिले देखिरहनु भएको छ यहाँहरूले फेसबुक मार्फत मलाई चिन्नेहरू धेरै भए, सायद फेसबुक साथीदेखि लिएर लगाएर मिडिया साथीहरूदेखि लिएर सम्पूर्ण धेरैजना भइसकेपछि उहाँहरूलाई चाहिँ उहाँबाट बस म यति आशा गर्छु उहाँहरूले मेरो गीतलाई र मेरो सङ्गीतलाई माया गरिदिँदै मलाई यसरी नै हौसला दिँदै अगाडि बढाउँदै गइदिनु हुन अनुरोध गर्दछु।
तानिया लामालाई के भनेर चिन्ने आम दर्शकहरू?
तानिया लामालाई गायिका, एकदम भविष्यको गायिका।
गायिका एकदम गायिका अवश्य।
हजुर।